म नै अब यो हालतमा छु भने मेरो बुढी बुवा आमा चाहिँ कसले हेर्ने? खुट्टा चल्दिए पनि हुन्थ्यो, अलिअलि चले पनि। गराउँदा त सबै मैले नै गर्थेँ, मेरो खुट्टा चलेन भने।
12 लाख रुपियाँ भएन भने मेरो खुट्टा नै काटिन्छ होला, मेरो जीवन नै अस्तव्यस्त हुन्छ होला, म अपाङ्ग हुन्छु भनेर रुँदै हुनुहुन्छ।
आफ्नो सक्दो मलाई सहयोग गर्नुहुने यी व्यक्तिहरूलाई म मनदेखि नै उरी उरी धन्यवाद दिन चाहन्छु।
नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। विशेष गरी तपाईहरूलाई थाहा नै छ, कृष्ण ओली करेन्ट लागेर बेहाल भएको अवस्था तपाईहरूलाई भिडियोहरू हामी देखाएका थियौँ। त्यस पछाडि अहिले हालै बुद्दिमान कुवरको पनि सोही करेन्ट लागेर हात खुट्टा काटिएको अवस्था छ र पाँच थरमा पनि त्यस्तै अवस्था छ। त्यसैले यस्ता कुराहरू प्रत्येक दिन घटिरहेका छन् र प्रत्येक दिन यस्ता घटनाहरू बिस्तारै बाहिर आइरहेका छन्। धेरै चपेटमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ र यो सञ्चार माध्यमसम्म पुर्याउनलाई अहिले एकदम गाह्रो भएको कारणले गर्दा अहिले धेरै व्यक्तिहरू यस्ता पीडितहरू बाहिर आउनु भएको छैन। हालै अहिले फेरि अर्को घटना तपाईँहरूलाई करेन्ट लागेरै आधा शरीर खुट्टादेखि मुनि चाहिँ नचलेको अवस्था छ भन्नुभएको छ। हुन त उहाँको अहिले घाउ तातो तातो छ र उहाँको अवस्था एकदमै नाजुक छ, खुट्टाहरू काटिन पनि सक्छ, अवस्था एकदम नाजुक छ। र तपाईँहरूलाई उहाँको परिचय दिनु पर्दाखेरि पाँच थर याङरक 2 रमेश बेगा 29 वर्षीय हुनुहुन्छ उहाँ। यहाँसँगको कुराकानी तपाईँहरूलाई प्रत्यक्ष जस्ताको तस्तै जोड्न चाहे। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
हजुरको पूर्ण तपाईँको परिचय त मैले भनिदिइसकेको छु, फेरि पनि सम्पूर्ण दर्शकहरूलाई तपाईँको फुल परिचय, तपाईँको ठाउँ गाउँ सबै कुराहरू खुलाइदिनुहोस् न।
हुन्छ, मेरो नाम चाहिँ रमेश बेगा हो। याङरक 2 साबिक फलाइन्छ 7 वर्ष। मेरो बुवाको नाम चाहिँ देवमान बेगा भन्छ।
विशेष गरी उहाँसँगको पूर्ण यो घटना कसरी घट्यो र उहाँको यो अवस्था कसरी भयो तपाईँ हेर्न सक्नुहुन्छ। ताजा छ यहाँको शरीरमा, हामी देखाउन चाहन्छौँ, यहाँ यो लागेको छ होइन, यता पुरै चल्दैन भन्नुभएको छ, हातहरू चाहिँ चलिरहेछ होइन। यो घटना कसरी घट्यो सम्पूर्ण दर्शकहरू, नेपाली दर्शकहरूलाई स्पष्ट बुझाइदिनुहोस् न ल।
यो कुरा 22 गतेको 5:30 बजीकोतिर बत्ती जोड्ने क्रममा यस्तो भएको, त्यो घरमा जाने कालो तार हुन्छ त्यो चाहिँ चुँडिएर छ, लाइन पनि आउँदै जाँदै गर्दै थियो, एउटा तारले छुँदाखेरि करेन्ट लाग्यो, त्यसो गर्दाखेरि पक्रेको ठाउँहरूबाट पनि छोडाइ भयो, त्यसै पनि पोलबाट पल्टेर झऱ्यो।
यो खास त्यो तार चुट्नुको कारण के कारण थियो? तपाईँलाई बोलाइएको थियो, आफै जानुभएको के हो त्यो चाहिँ?
होइन, त्यो एउटा बिहा शुभ विवाह हुँदै थियो त्यही घरको, अनि एकजना दाइले मलाई अराउनु भयो, अनि भाइ जोडिदिउँ न त भने, अनि मैले पहिले पनि गाउँमा अलिअलि त्यस्तोको काम गर्थेँ, त्यो तलमाथि गाउँघरतिर जोड्नु, अनि यसो जोड्नु पस्दाखेरि चाहिँ उयो त्यसै करेन्ट लागेरै पल्टेर झरै भयो।
हजुर हजुर। सरकारी निकायहरूले यस्ता नाङ्गो तारहरू ठाउँ ठाउँमा टुटिरहेका छन्, फुटिरहेका छन्, यसको लागि नियन्त्रण गर्नलाई र तपाईँहरू जस्ता यस्तो 29 वर्षको उमेरमा यो अवस्था भएको छ र सरकारी निकायले त्यस्तो कुराहरूमा कसरी ध्यान दिनुपर्छ, के गर्नुपर्छ, केही कुराहरू तपाईँ भन्न चाहनुहुन्छ भने आज स्वयं प्रत्यक्ष तपाईँ दर्शकहरूलाई बुझाइदिनुहोस् न, भनिदिनुहोस्।
यो तार भनेको चाहिँ माथि पाँच गाउँ भनेको चाहिँ गाउँमै बालेको आफ्नै ऊ सरकारी होइन, त्यो निजी स्रोतबाट बालेको छ 45 किलोको, 45 किलो वाटको।
हजुर हजुर
अब त्यो क्षेत्रमा पनि आफै गाउँले नै हेर्नुपर्छ, समितिले नै हेर्नुपर्छ, आफू आफू नै। अब म चाहिँ भन्छु सरकारले के भन्छु भने यो नाङ्गो तारहरू अलि हाइटमा होस्।
हजुर
यता झापातिर पनि मैले धेरै न्युजहरू पनि हेरेको छ, बसहरू ठोकेर अलि यो चाहिँ अलि सरकारले अलि उ गर्नुपर्छ जस्तो लागिरहेछ मलाई पनि।
हजुर। तपाईँहरूको ठाउँमा पनि सरकारी निकायले अलि राम्रो व्यवस्थित गरिदिनु पर्यो। गाउँलेहरूले बिजुली नभएको कारणले गर्दा त्यहाँ आफै मिलेर स्वयं नै त्यहाँ एउटा बिजुली जडान गरेका छन् र तपाईँहरू जस्ता युवाहरू यस्तो चपेटमा पर्नुहुन्छ, त्यहाँ सरकारी कुनै तालिमको व्यवस्था हुनुपर्यो र यसरी यो जहाँ तहीँ तपाईँको यो व्यवस्था छैन त्यहाँ चाहिँ केही एउटा अभियान चलाउनु पर्यो भन्ने तपाईँको भनाइ हो।
हजुर।
र तपाईँ यो अवस्थामा हुनुहुन्छ, अहिले दमकमा हुनुहुन्छ, यो कुन ठाउँमा हुनुहुन्छ, तपाईँ कसको घरमा के कारणले यहाँ ल्याइयो अलिकति भनिदिनुहोस् न।
म यो दमकको यो लाल धन्द्रामा छु।
हजुर
अहिले यो नगरपालिका गाउँपालिका चाहिँ कति मलाई थाहा छैन। म यहाँ मामाको घर हो, त्यसैले गर्दाखेरि कमल गाउँपालिका रहेछ।
हजुर हजुर
त्यसैले गर्दाखेरि म बिर्तामोड बिएमसीमा थिएँ।
हजुर।
अनि त्यहाँदेखि डिस्चार्ज भएर आज चाहिँ तिर्ने पैसा छैन अब।
के कति दिन तपाईँ बस्नुभयो त्यहाँ हस्पिटलमा?
हस्पिटलमा 25 दिन।
के भन्यो त हस्पिटलले, डक्टरहरूले के भन्यो?
खै डक्टरहरूले त अब के भन्छ र, ठिक हुन्छ भन्छ। बिरामीलाई अब सोद्धाखेरि भन्दैन, ठिक हुन्छ मात्र त भन्छ।
तपाईँ यहाँ ठिक भएको कारणले ल्याइएको हो कि के कारणले तपाईँ, या पैसा नभएर तपाईँलाई चाहिँ हस्पिटलबाट निकालिएको हो?
म चाहिँ अलिकति पैसा पनि नभएर हो।
हजुर
अब घरमा आर्थिक कमजोर छ, बुवा मम्मीहरू अलिक बुढापाका हुनुहुन्छ।
हजुर।
बुवा 75 वर्ष पुग्नुभएको छ, मम्मी 65 वर्ष।
तपाईँको फ्यामिली छ कि छैन? तपाईँ विवाहित हो कि तपाईँको टोटल परिवार कतिजना हुनुहुन्छ?
टोटल परिवार त 9 जना हो। मेरो श्रीमती पनि हुनुहुन्छ, छोरा 15 महिनाको हुनुहुन्छ।
15 महिनाको छोरा।
हजुर।
हजुर। तपाईँ यसरी एउटा कमाएर खुवाउने छोरालाई यो हालतमा हुँदाखेरि अवश्य पनि उहाँहरूलाई एकदमै गाह्रो भइरहेको छ। र अन्य अब तपाईँ यो हालतमा हुनुहुन्छ, हस्पिटलमा लगभग कति जति खर्च आउँछ, के आउँछ, केही भनेको छ कि छैन?
हस्पिटलमा टोटल खर्च भनेको 10-12 लाख रुपियाँ हुन्छ भनिएको छ।
ए, तपाईँ ठिक हुनका लागि 10-12 लाख चाहिन्छ भनेको छ।
त्यसो भनिएको छ। अहिले अब त्यत्रो पैसा छैन मसँग, आर्थिक छैन, घरमा आर्थिक कमजोर छ बुवा मम्मीहरू। अब गर्ने नै घरको सबै म थिएँ, म नै अब यो हालतमा छु भने मेरो बुढी बुवा आमा चाहिँ कसले हेर्ने? खुट्टा चल्दिए पनि हुन्थ्यो, अलिअलि चले पनि। घरको आर्थिक कमजोर छ, घर हुँदा त सबै मैले नै गर्थेँ। मेरो खुट्टा चलेन भने, खुट्टा चल्दिए त राम्रो हुन्थ्यो।
दर्शकबिन, तपाईँहरू हेर्न सक्नुहुन्छ उहाँको मनको पीडा कति भगवान, कति निष्ठुरी छ भगवान। यति राम्रो शरीरमा भएको खुट्टाहरू नलाग्ने अवस्था भएको छ। बुढा आमा बाबा हुनुहुन्छ, 15 महिनाको बच्चा कमाएर अलिकति घर जम गरौँ भन्ने बेलामा यसरी लडेर बेडमा बस्नु परेको छ। आर्थिक स्थिति एकदमै कमजोर छ। 12 लाख रुपियाँ लाग्छ मेरो खुट्टा शरीर चल्नलाई, तर मसँग पैसा छैन। सायद 12 लाख रुपियाँ भएन भने मेरो खुट्टा नै काटिन्छ होला, मेरो जीवन नै अस्तव्यस्त हुन्छ होला, म अपाङ्ग हुन्छु भनेर रुँदै हुनुहुन्छ। दर्शकबिन, सक्नुहुन्छ भने प्लिज उहाँका लागि केही सहयोग गर्नुहोस्। हामी सहयोग एउटालाई मात्र गरेर सबै कुराहरू एउटालाई मात्र भरिपूर्ण नबनाऊ। सकिन्छ भने सबै गरिबहरूलाई अलिकति अलिकति सहयोग गर्यो भने सायद उहाँहरूलाई बचाउन सक्छौँ। त्यसैले यो अभियान सुरु भइसकेको छ, उहाँका लागि हामीबाट पनि सकेको सहयोग उहाँलाई गर्नेछौँ र तपाईँहरू पनि सक्नुहुन्छ भने प्लिज म हात जोड्छु, सुरुवात भइसकेको छ, हामीबाट हुन सक्ने हामी गर्छौँ, तर प्लिज तपाईँहरू पनि सहयोगी ती मनहरू प्लिज यस्तो यो अवस्था प्लिज यहाँ हेर्न सक्नुहुन्छ, उहाँको यो खुट्टाहरू चल्दैन भन्नुभएको छ। एकदम तपाईँ हेर्न सक्नुहुन्छ यो खुट्टाको अवस्था एकदमै यो चलिरहेको छैन, यहाँ सुन्निराखेको अवस्था छ, हेर्न सक्नुहुन्छ। योहरू यो नचलेर एकदमै यो छ र भर्खर पैसा नभएको कारण डक्टरले हस्पिटलबाट यहाँ पुर्याइदिएको छ। 12 लाख रुपियाँ उहाँलाई लाग्छ भन्नुभएको छ। हालै त्यति धेरै एमाउन्ट पनि होइन, 12 लाख उहाँको खर्च पुरा भएर खुट्टा चल्ने भयो भने म सायद आमा बुवालाई आफै नै पाल्ने थिएँ, तर म नै यस्तो भयो भने मेरो परिवार कसले पाल्छ भन्नुभएको छ। अन्तिममा सहयोग गर्न चाहने कसैलाई केही भन्न चाहनुहुन्छ?
सहयोग गरेर त भगवान्ले ठान्थ्यो नि, मेरो हात खुट्टा चल्दै तिनीहरूले।
हात खुट्टा चलिदिए भगवान ठान्थे भन्नुहुन्छ। एकदमै यो उहाँको मनको कुराहरू, उहाँमा मनमा उहाँलाई लागेको मनको कुराहरू म तपाईँहरूलाई कसरी व्यक्त गरौँ, कसरी भनौँ, कति सहयोग माग्ने तपाईँहरू पनि सोच्नुहुन्छ होला, कति यस्तै मात्रै न्युजहरू ल्याएर आउँछ भन्नुहुन्छ होला, तर म सक्दिनँ। कसरी यस्तो अवस्था देख्दा उहाँहरूले आशा गरेर बोलाउँदा हामी के गरौँ, बाध्य हुन्छौँ। तपाईँहरूलाई उहाँको प्रत्येक गरिबी, प्रत्येक दुःख व्यथाहरू तपाईँलाई देखाउन बाध्य हुन्छौँ। त्यसैले प्लिज सकेको उहाँलाई सहयोग गरिदिनुहोस्। अन्तिममा तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
अब किन भन्नु छ र दाइ सर, मेरो खुट्टा चले त राम्रो हुन्थ्यो। मेरो परिवारहरू कसरी पाल्नु, घरमा गर्ने भनेको म मात्रै थिएँ। हेर्नु दर्शकहरूले हेर्दै हुनुहुन्छ, जति सक्दो आफ्नो सक्दो मलाई सहयोग गर्नुहुने व्यक्तिहरूलाई म मनदेखि नै भुरी भुरी धन्यवाद दिन चाहन्छु।
हाम्रो पूजा फिल्म्स डिसिटिभीबाट तपाईँहरूलाई अब धेरै त हामी सक्दैनौँ, हामीले धेरै ठाउँमा तपाईँहरू जस्तालाई हेर्नुपर्छ, हेरिराखेका छौँ। त्यसैले सकेको 2000 रुपियाँ म तपाईँलाई दिन्छु र अन्य दर्शकहरूलाई पनि केही भन्नु छ? हाम्रो पूजा फिल्म्सको तर्फबाट तपाईँलाई अहिले त घाउमा मलम लाउन पनि पुग्दैन होइन, केही भन्नु छ तपाईँलाई?
भन्नु अब केही नै छैन सर, यसरी पेटमा लडिरहेको छु।
दर्शकबिन, उहाँको पीडालाई देख्न नसकेर मैले सकेको यो मेरो तर्फबाट उहाँलाई यो 2000 रुपियाँ म सपोर्ट गर्न चाहन्छु। हुन त यो 2000 उहाँको लागि 12 लाख रुपियाँ चाहिएको छ, यो 2000ले केही पनि हुँदैन। तर तपाईँहरूलाई थाहा नै छ, हामी जहाँ जान्छौँ कसै न कसैलाई सकेको यति नै गर्छौँ, किनभने हाम्रो पनि त्यति क्षमता छैन। हामी एउटा माध्यम हो। तपाईँहरू बिचमा यस्ता घटनाहरू र यो दुःखहरूलाई देख्दा मनले थाम्न नसकेर मात्रै यति गरेको र हामीसँग धेरै दिनलाई छैन, तर उहाँका लागि हामी पहल गर्छौँ र सम्पूर्ण निकाय, कसै सरकारी निकाय, हस्पिटल जहाँबाट हेर्नुभएको छ उहाँको खुट्टाको लागि 12 लाख रुपियाँ लाग्छ र अन्य डाक्टर साहबहरूले पनि हेर्नु भएको छ भने उहाँका लागि केही गर्न सकिन्छ भने प्लिज हामीलाई कन्ट्याक्ट गरी हाम्रो मिडिया मार्फत तपाईँहरूले उहाँलाई सपोर्ट गर्न सक्नुहुन्छ र उहाँको पर्सनल नम्बर पनि हामी छोड्नेछौँ। साथसाथै हाम्रो नम्बरमा पनि तपाईँहरूले कल गरेर उहाँका लागि सहयोग गर्नु अनुरोध गर्न चाहन्छु। यो 2000 रुपियाँ हाम्रो मिडियाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट केही भन्नु छ तपाईँलाई?
हुन्छ सर, धन्यवाद। तपाईँ जस्तै यसो एक दुई एक दुई गर्दै पुग्थ्यो कि सबैले सहयोग गरिदिएको भए, त्यही नै म भन्न चाहन्छु।
हामी जस्तै मिडियाबाट जसरी भयो त्यस्तै सक्नेले 1-2 रुपियाँ भए पनि यसरी गरिदिनु भयो भने सायद मेरो ज्यान बाँच्थ्यो भन्नुभएको छ। अन्तिममा केही भन्नु छ हजुरलाई?
केही नै छैन सर।
यहाँको यो आलो गाउँमा हामीले यसरी आएर तपाईँलाई दुःख दियौँ, यसको लागि एकदमै क्षमा प्राप्ति छौँ हामी। तपाईँहरूले नै यो यस्तो छ भन्नुभयो, हामी आयौँ र यसलाई सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ। हामी बुद्धिमान कुँवरलाई त्यो अवस्थामा छोडेर यहाँ पुगेका छौँ र उहाँहरू जस्तै धेरै अन्य दुखीहरू पनि छन्। उहाँ पनि हामी अभियसली पनि हामीलाई फोन गर्नुभयो भने हामी पुग्नेछौँ र उहाँको सुरुवात गराउनेछौँ र उहाँको जीवनमा परिवर्तन गर्नलाई यहाँ सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, उहाँको सहयोगका लागि प्लिज ती सहयोगी मनहरू, सहयोगी दाताहरूलाई सकेको सहयोग गरिदिनु होला। यही भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्दै म बिदा हुन चाहन्छु। साथमा क्यामेराम्यान शिशिर अधिकारीको साथमा म कुशल हस्त, नमस्कार।